190 तोला सुन।
जुन त्यो सामान्य हो।
होला त, खानदानी मान्छेको हुन्छ त यार, होइन? खानदानी मान्छे भएको मान्छे, धनी मान्छे होइन, उसको पुर्खौली नै चाहिँ नि धनी हो होइन। त्यो जनकपुरतिर गएर हेर्नुभयो त्यही ऊ हजुरबाउदेखिको छ, उसको पुर्खौली हुन् उनीहरूको। सुदन गुरुङले आफैको नाममा आफैले किने भएदेखि बेग्लै कुरा हुन्थ्यो होइन। अब हजुरबाउको सम्पत्ति, हजुर जिजु बराजुको सम्पत्ति पनि सुदन गुरुङकै हो भनेर भनिदिन थाल्यो भनेदेखि त भएन। तर उनीहरूको सम्पत्ति भएका मान्छे हुन्, खेत बारी। म जस्तो एउटा महालेखाको सचिव मेरो बाउ, मेरो घर चाहिँ नि ललितपुर जिल्ला, 17 रोपनी जग्गा मेरै छ। 17 रोपनी भने अलिअलि हो त? एक आना बेच्यो भने 55 लाख रुपियाँ चाहिँ पैसा आउँछ, एक रोपनीमा 16 आना हुन्छ होइन। म त अब को त हुन्छ भनेदेखि उनीहरू त अब गोर्खाको त्यत्रो गरे, अब बालेन शाहको कुरा गर्नुभयो भनेदेखि उसको भनौँ न एउटा तराईमा बिघौँ बिघा चाहिँ नि जग्गा जसको पनि हुन्छ, त्यहाँ गएर हेर्दा।
काङ्ग्रेस एमाले नेताहरूको चाहिँ सम्पत्ति हुँदाखेरि तपाईँहरू प्रश्न गर्ने, राष्ट्रसभाको नेतालाई प्रश्न गर्नु पर्दैन?
बास अर्को आयो फेरि होइन, बास अर्को आयो, फेरि बल्ल पत्रकार हुनु खोजेको पत्र आयो, प्रश्न गर्नुपर्छ। मैले प्रश्न गरेँ होइन त, यतातिर आउनु न, यो अनुहार देखाएर गरौँ। अब त्यो रे बालेन शाह इन्डियाको रे, सुदन गुरुङ चाइनाको रे, रे रे त भने नि यो फुटो तान्ने काम नगर्नुहोस् क्या तपाईँहरू। बात यस्ता खालका झिना मसिना होइन, त्यो भ्युजकै लागि न्युज बनाउने काम चाहिँ नगर्नु।
तपाईँले त राष्ट्रमा विरुद्ध नै आवाजै उठाउन खोज्नु भएन।
म राजसभाको सदस्य,
एमाले काङ्ग्रेसको भए तपाईँले ठुलो स्वरले चिच्याउनुहुन्थ्यो होला। के बोल्नु न उहाँहरूको विषयमा पनि।
कान्छा, म आफै राजसभाको सदस्य,
आफ्नो आफ्नो भन्दैमा छोडिदिने, आफन्तवाद भन्दैमा खबरदारी गर्नु पर्यो।
खबरदारी गर्नु पर्यो नि तपाईँले।
खबरदारी गरिरहेको छु त मैले। म एउटा नागरिक, सडकमा हिँड्ने सडक मान्छे, भुइँ मान्छेको लागि त्यो आवाज उठाउने, भुइँ मान्छेको लागि साथ सपोर्ट चाहिँ अहिले पनि जमुना बहिनीको लागि यहाँ के छ कसो छ होइन, अहिले आदरणीय धर्मगुरु प्रकाश भुजेल आउँदै हुनुहुन्छ। म यस्तै भुइँ मान्छे समस्यामा परेका।
देश गरिब भयो नेता धनी भयो भन्ने कुरा आयो कि?
नेता त पहिलेदेखि धनी थियो नि यार, के कुरा गरे होला यार, नेता पहिलेदेखि धनी, नयाँ त धनी छन् भने क्या, उनीहरू मजासँग काम गरेर बिजनेस गरेर व्यापार गरेर अनि त्यसपछिबाट एउटा राजनीतिमा अब देश खतम भयो भनेर आएका नयाँहरू यसरी बुझिदिनु पऱ्यो क्या होइन।
नयाँ पनि धनी नै रहेछन्।
पहिलाका पुराना नेताहरू जस्तो चप्पल लाएर काठमाडौँ छिरेर अनि त्यसपछि अरबौँ अकुत सम्पत्ति कमाएर चाहिँ घर जग्गामा भित्र राखेर अनि यही खरबौँ खरब पैसा भित्र जलेर चाहिँ नष्ट भएको होइन नि त। यो अहिलेका नेताहरू त आफै इनर्जेटिक छन्, आफै पुर्खौलीदेखि सम्पत्ति भएका छन् होइन। 24, 25, 26, 27, 28, 29, 30देखि लिएर 40, 42 वर्षका मान्छे मन्त्री र प्रधानमन्त्री छन्।